नमस्कार सबैमा, हामी चाहिँ शाखा अधिकृतको एप्टिच्युड टेस्ट अन्तर्गत एनालाइटिक रिजनिङमा एनालिटिकल फिगरहरू, स्क्वायर, रेक्टेङ्गल, ट्रायङ्गलहरू चाहिँ दिएको चित्रबाट कसरी गर्ने भने एक आपसमा छलफल गर्दैछौँ भने यो एउटाले पढाउने भन्दा पनि। अब अगाडि मैले भर्टिकल लाइनको कुरा गराएको थिएँ। ल, अब हामीले चाहिँ यो ट्रायङ्गललाई चाहिँ दुई भागमा विभाजन गऱ्यौँ। अब यसमा चाहिँ यसरी होरिजेन्टल लाइनहरू तान्यौँ भने यहाँ कतिवटा ट्रायङ्गल हुन्छ भन्दा मैले अगाडि पनि भनिसकेँ, सबैभन्दा सजिलो मेथड गर्ने हो, किनभने केही याद राख्नुपर्ने भएको चित्रमा गर्नुपर्ने र त्यो गर्न हामीलाई मेन भनेको समय पुग्दैन। समय नपुगिसकेपछि अब त्यसलाई चाहिँ हामी सर्टकट मेथडबाट चाहिँ सजिलै गर्ने प्रयास गर्छौँ है। अगाडि भने जस्तै यो मिडियनले डिभाइड गर्यो, 1 2 1 + 2 = 3 भयो। अब यहाँ कतिवटा प्यारलल लाइन भयो त भन्दाखेरि 1 2 3 4 इन्टु 4 भयो, 4 + 2 12। अब यसैमा हाम्रो अर्को पनि स्ट्रिप यसरी थप्यो भने के भयो त भन्दाखेरि यसरी बन्ने ट्रायङ्गल एउटा दुईवटा तिनवटा भयो, +2 +3 3 + 2 5 + 1 6 इन्टु हाम्रो होरिजेन्टल लाइन कति छ त 4वटा छ, 4 + 2 यहाँ चाहिँ 24वटा ट्रायङ्गल बन्ने भयो। ल, अब यसमा हामीले आउन सक्ने भेरिएसन भनेको यस्तै हो। अब यो ट्रायङ्गलभित्र ट्रायङ्गल पनि हुनसक्छ, त्यो पनि हामी पढ्ने नै छौँ। अब एउटा रेक्टेङ्गल अथवा स्क्वायरभित्र हामीले यसरी सिङ्गल डायगोनलले काटिदियौँ। अब यहाँ कतिवटा ट्रायङ्गल भयो त फेरि 1 2। अब फेरि यसैलाई हामीले अर्कोले काट्थ्यौँ, यहाँ कतिवटा ट्रायङ्गल बन्ने भयो त भन्दाखेरि 1 2 3 4, त्यस पश्चात 5 6 7 र 8। यो अवस्थामा चाहिँ 8वटा ट्रायङ्गल बन्ने भयो। यसै गरी डायगोनलसँगै यसलाई यसरी काट्ने भयो। यो अवस्थामा कतिवटा ट्रायङ्गल बन्ने भयो त भन्दाखेरि हामीले अघिको ट्रायङ्गल मेथड जुन छ त्यो लाउन सक्छौँ। यो ट्रायङ्गललाई चाहिँ बिचमा हामीले मिडियनले काट्यो भने कतिवटा ट्रायङ्गल बन्छ त भन्दा 1 2, ल 1 2 गर्ने भने 1 + 2 गरेर यसमा 3वटा, यसमा यसै गरी 1 + 2 गरेर यसमा 3वटा, यसमा 1 + 2 गरेर यसमा 3वटा, यसमा 1 + 2 गरेर यसमा 3वटा, 3 इन्टु 4 = 12। अब त्यस पश्चात अरू कुन कतिवटा ट्रायङ्गल बन्छ त भन्दाखेरि यो एउटा ठुलो ट्रायङ्गल बन्छ यहाँनिर +1, त्यसै गरी यो ट्रायङ्गल बन्छ +1, अनि यहाँ अर्को ट्रायङ्गल बन्छ +1 र यहाँनिर अर्को ट्रायङ्गल बन्छ +1 +2, टोटल 16वटा ट्रायङ्गल चाहिँ यस्तो अवस्थामा बन्छ। हस् त, धन्यवाद। बाँकी फेरि अर्को पार्टमा।